हामीले एजुकेसनमा, हेल्थमा अनि डिजास्टर रिलिफमा अनि न्युट्रिसनमा चाहिँ हामीले काम गरिरहेको छौँ। त्यसमा चाहिँ हामीले बालबालिकाहरूको ट्रिटमेन्टमा सहयोग गरिरहेछौँ अनि विभिन्न टेस्टहरूमा अनि जसले चाहिँ ब्लड नपाएर गाह्रो भइरहेको छ उहाँहरूलाई चाहिँ हामीले ब्लड उपलब्ध गराउने। अहिले चाहिँ अनि रिसेन्टली हामीले चाहिँ कान्ति हस्पिटलबाट एकदमै नजिक चुनदेवीमा चाहिँ वाकिङ डिस्टेन्स तपाईँको 10 मिनटमा चाहिँ हामीले क्यान्सर सेन्टर खोल्दैछौँ। एउटै टेस्टको तपाईँको 75,000 पर्छ होइन। त्यस्तो यस्तो त उनीहरूले त बिचरा त्यो प्यारेन्ट्सहरूसँग पैसा नै हुँदैन कि तपाईँको त्यो टेस्टहरू गराउनलाई चाहिँ ब्लडै किन्न नसक्ने अवस्थाको पनि बच्चाहरू आइरहनु भएको हुन्छ कि उहाँहरूलाई चाहिँ अनि हामीले ब्लडमा सहयोग किनिदिने, ब्लड लगेर त्यो हुन्छ नि पाउने ठाउँबाट हस्पिटलसम्म लगेर अनि कसरी हुन्छ हामीले चाहिँ क्यान्सरमा अहिले काम गरेपछि चाहिँ बच्चाहरू कसरी we just want to save more lives कि अब लामो समय अवधिभरि क्यान्सरको बच्चाहरूलाई सपोर्ट गर्दाखेरि मैले फिल गरेको कुराहरू चाहिँ एकदमै अवेरनेसको चाहिँ कमी छ कि तपाईँको। हुम्लाबाट आउँदाखेरि एउटा बच्चाको मैले फर्स्ट केस लिएको थिएँ होइन, उसको चाहिँ तपाईँको त्यो हुम्लाको सदरमुकामसम्म आउन 3 दिन हिँडेर आउनु पर्थ्यो कि अनि प्यारेन्ट्सले लिएर आएर यहाँ आएर ट्रिटमेन्ट सुरु गर्नुभयो। अनि बिचरा केही पनि छैन कि पैसाहरू केही पनि छैन। राज्यबाट अब मेडिसिनहरू फ्री भन्नुभएको छ होइन, अब के अरे सर्टेन मेडिसिन अहिले 33वटा मेडिसिन मात्र फ्री भन्नुभएको छ, तर I hope like सबै औषधि चाहिँ फ्री गरिदियो कि। नमस्ते, म Anamika Aryal, president Warming Hearts Nepal. Warming Hearts Nepal चाहिँ तपाईँको एकदमै एक्टिभली रूपमा चाहिँ बालबालिकाहरूसँग काम गर्दै आइरहेको छ। नेपालमा बेस्ड भएर हामी चाहिँ काठमाडौँ लगायत विभिन्न देशका विभिन्न लाइक दुर्गम क्षेत्रहरूमा गएर काम गरिरहेका छौँ। हामीले एजुकेसनमा, हेल्थमा अनि डिजास्टर रिलिफमा अनि न्युट्रिसनमा चाहिँ हामीले काम गरिरहेको छौँ। हेल्थ अन्तर्गत चाहिँ हामीले बालबालिकाको क्यान्सर सम्बन्धी चाहिँ धेरै नै बच्चाहरूलाई सपोर्ट गरिरहेको छौँ होइन। त्यसमा चाहिँ हामीले बालबालिकाहरूको ट्रिटमेन्टमा सहयोग गरिरहेछौँ अनि विभिन्न टेस्टहरूमा अनि जसले चाहिँ ब्लड नपाएर गाह्रो भइरहेको छ उहाँहरूलाई चाहिँ हामीले ब्लड उपलब्ध गराउने। अहिले चाहिँ अनि रिसेन्टली हामीले चाहिँ कान्ति हस्पिटलबाट एकदमै नजिक चुनदेवीमा चाहिँ वाकिङ डिस्टेन्स तपाईँको 10 मिनटमा चाहिँ हामीले क्यान्सर सेन्टर खोल्दैछौँ होइन। त्यसमा चाहिँ जो बच्चाहरू एकदमै पेसेन्टहरू रिमोटबाट आउनु भएको छ, जसले चाहिँ आफ्नो ट्रिटमेन्ट गर्न सक्नु भएको छैन, उहाँ त्यहाँ चाहिँ राखेर हामीले चाहिँ निःशुल्क रूपमा उहाँहरूलाई खाने बस्ने, उहाँ लगायत उहाँहरूको प्यारेन्ट्सलाई खाने बस्ने लगायत सबै सेवाहरू दिएर चाहिँ हामीले निःशुल्क रूपमा चाहिँ ट्रिटमेन्टहरूमा सपोर्ट गर्ने लक्ष्य राखेका छौँ। म चाहिँ सोसल वर्क ब्याकग्राउन्डबाटै हो होइन। मैले चाहिँ सेन्ट जेभियरबाट मास्टर्स इन सोसल वर्क गरेँ। त्यसपछि मैले एनजिओमा काम गरेँ 5-6 वर्षसम्म। अनि कोभिड पछि चाहिँ 4 इयर्स भयो मैले चाहिँ एनजिओ वार्मिङ हार्ट्स नेपाल चाहिँ इस्टाब्लिस गरेको। त्यसमा चाहिँ मैले अब भनिहालेँ तपाईँले बालबालिका सम्बन्धी नै कामहरू गर्छौँ, हेल्थमा, न्युट्रिसनमा, एजुकेसनमा उहाँहरूलाई चाहिँ सपोर्ट दिँदै आइरहेको छौँ। अहिलेसम्म चाहिँ अब मैले चाहिँ एकदमै फोकस गरेको चाहिँ बालबालिकाको क्यान्सर जो चाहिँ एकदमै रिमोटबाट आउनु भएको छ, ट्रिटमेन्ट गर्नलाई गाह्रो छ, उहाँहरूलाई चाहिँ हामीले ट्रिटमेन्टमा सहयोग, औषधिहरू एकदमै महँगो हुन्छ होइन क्यान्सरको। हजुरहरूलाई पनि अब यो मेडिकल लाइनमै हुनुहुन्छ, धेरै नै अवगत होला। क्यान्सरको मेडिसिनहरू एकदमै महँगो छ। तपाईँको एउटा औषधिको अब लाइफ सेभिङ मेडिसिन भन्छ त्यसलाई 18,000सम्म हामीले तिरेको हुन्छौँ होइन। अनि अब त्यो बच्चालाई कति चाहिन्छ बच्चाको वेट अनुसार, अनि तपाईँको जब बच्चाहरू एकदमै क्रिटिकल आइसियुमा लाने अवस्था हुन्छ उहाँहरूको, अनि त्यति बेला चाहिँ हामीलाई चाहिँ हस्पिटलहरूले रिक्वेस्ट गर्नुहुन्छ होइन, तपाईँले यो औषधि सहयोग गर्न सक्नुहुन्छ, यो बच्चाको अब ज्यान जोगिने सम्भावना छ भने चाहिँ हामीले त्यस्तो अवस्थामा चाहिँ हामीले स्टेप इन भएर अनि बच्चाहरूलाई सपोर्ट गर्दै आइरहेको छौँ। हस्पिटलहरूलाई चाहिँ उहाँ बच्चाहरूको हिस्ट्रीहरू सबै थाहा हुन्छ, कुन चाहिँ कम्युनिटीबाट आउनु भएको, कस्तो ब्याकग्राउन्डको, मम्मी बाबाको के छ प्रोफेसनहरू सबै एनालाइसिस गरेपछि यो बच्चाको अब हुन्छ नि इन्कमको स्रोतहरू केही छैन, अनि तपाईँको क्यान्सरमा अब सर्टेन पैसा चाहिँ इन्सुरेन्सले पनि कभर गरेर हुन्छ होइन, त्यो इन्सुरेन्समा पनि तपाईँको सस्तो सस्तो मेडिसिनहरू चाहिँ परिरहेको हुन्छ, तर जुन चाहिँ अब एकदमै गाह्रो जटिल महँगो औषधिहरू छ त्यो चाहिँ पर्दैन होइन। अनि त्यस्तो अवस्थामा चाहिँ हस्पिटलले चाहिँ हामीलाई भन्नुहुन्छ यस्तो यस्तो अवस्था छ, यो बच्चालाई तपाईँले सहयोग गर्न सक्नुहुन्छ भनेपछि अनि हामीले एनालाइसिस गरेर अनि त्यो बच्चाहरूलाई त्यो पेसेन्टलाई चाहिँ हामीले सहयोग गर्दै आइरहेको छौँ।
हामीले अब आर्थिक सहयोगहरू गर्छौँ। आर्थिक भन्दा नि मैले चाहिँ मेडिसिन लगेर किनेर दिन्छु, अनि त्यो बाहेक टेस्टहरू गराउँछौँ, तपाईँको एमआरआई, सिटी स्क्यान अनि ब्लड टेस्टहरू, अनि तपाईँको पेट सिटी स्क्यान भन्ने हुन्छ, एउटै टेस्टको तपाईँको 75,000 पर्छ होइन। त्यस्तो यस्तो त उनीहरूले त बिचरा त्यो प्यारेन्ट्सहरूसँग पैसा नै हुँदैन कि तपाईँको त्यो टेस्टहरू गराउनलाई चाहिँ। तपाईँको त्यो चाहिँ होल बडी स्क्यान हुन्छ, अनि त्यसले अब क्यान्सर बाँकी छ छैन, सुरुकोमा अनि बिचमा अनि पछि पनि त्यो टेस्ट गराउनु पर्ने हुन्छ होइन। त्यस्तोमा चाहिँ हामीले सहयोग गर्दै आइरहेको छौँ। अनि कतिपय केसमा त अब बच्चाहरू अब एकदमै रिमोटबाट आएको हुन्छ, अनि प्यारेन्ट्सहरू पनि एकदम अनएजुकेटेड के, तपाईँको थाहा पनि हुँदैन कि अब त्यो ब्लडहरू कहाँ पाउँछ, के गर्नुपर्छ। अनि त्यसमा पनि हामीले फेसिलिटेट गराएर अब ब्लडै किन्न नसक्ने अवस्थाको पनि बच्चाहरू आइरहनु भएको हुन्छ कि, उहाँहरूलाई चाहिँ अनि हामीले ब्लडमा सहयोग किनिदिने, ब्लड लगेर त्यो हुन्छ नि पाउने ठाउँबाट हस्पिटलसम्म लगेर, अनि कसरी हुन्छ हामीले चाहिँ क्यान्सरमा अहिले काम गरेपछि चाहिँ बच्चाहरू कसरी we just want to save more lives कि अब कसरी चाहिँ धेरै बच्चाहरूको चाहिँ ज्यान जोगिन्छ भनेर हामी त्यो मिसनमा चाहिँ लागिरहेको छौँ। मैले ट्रिटमेन्टमा सपोर्ट चाहिँ 150 बच्चाहरूलाई गरेँ होइन, 4 इयर्सको अवधिमा। त्यो बाहेक चाहिँ हामीले न्युट्रिजन बास्केट भनेर कान्तिमा चलाएको थियौँ सर्टेन टाइमसम्म। त्यसमा चाहिँ तपाईँले पौष्टिक आहारहरू बच्चाहरूलाई दिइरहेको हुन्छौँ, पिडियास्योरहरू दिइरहेको हुन्छौँ होइन। त्यो गर्दाखेरि चाहिँ हामीले 600-700लाई चाहिँ अहिलेसम्म बेनिफिट पुऱ्याइसक्यौँ। हाम्रो अब लोकल सपोर्टरहरू हुनुहुन्छ, हामी पनि अब यस्तो एकदम ठुलो एनजिओ होइन, लोकल सपोर्टरहरू हुनुहुन्छ, अनि अलिअलि चाहिँ बाहिरबाट पनि हामीले गरिरहेछौँ। मैले पहिला पहिला चाहिँ क्यान्सरको बिरामी बच्चाहरूको फोटोहरू पनि पोस्टहरू पनि गरेर हुन्थेँ। अहिले चाहिँ लाइक मैले त्यो बच्चाहरूलाई एक्सपोज गराउनै खोज्दिनँ कि, अनि इन्टरनल कन्ट्याक्टमा चाहिँ अनिखेर मैले मान्छेहरूलाई रिक्वेस्ट गर्छु यो बच्चाको यस्तो सिचुएसन छ, तपाईँले सहयोग गर्न सक्नुहुन्छ भनेर। अनि मेरो अब ट्रस्टमा अब लाइक हुन्छ नि मैले उहाँहरूलाई अब ट्रस्ट राख्न सकेको भएर चाहिँ मैले अब बच्चाहरूलाई चाहिँ बेनिफिट पुऱ्याउन सकिरहेको छु। कति बच्चाहरूको रिक्वेस्ट आउँछ, कति हुन्छ केही पनि अन्दाजै हुँदैन हेर्नुहोस्, किनभने मेडिसिन अब यति महँगो महँगो छ, अब त्यो यतिको मेडिसिनले यतिलाई गर्छु भनेर त अब केही पनि हुँदैन। तपाईँको एकचोटिमा मैले महँगो औषधि भनेको एउटा डोज औषधिलाई तपाईँलाई मैले 1.5 लाखसम्म उ गरेको छु बच्चाको, अनि थाहा नै हुँदैन कि अब कतिसम्म खर्च गर्ने के गर्ने भनेर। लामो समय अवधिभरि क्यान्सरको बच्चाहरूलाई सपोर्ट गर्दाखेरि मैले फिल गरेको कुराहरू चाहिँ एकदमै अवेरनेसको चाहिँ कमी छ कि तपाईँको एकदमै रिमोटबाट आइरहेको हुन्छ उनीहरू होइन, हुम्लाबाट, जुम्लाबाट, कालीकोटबाट, जहाँ चाहिँ हेल्थ पोस्टहरू पनि पाउनलाई गाह्रो छ। अनि तपाईँको त्यहाँ क्यान्सर डायग्नोसिस हुने भन्ने त पोसिबलै छैन कि उनीहरू आइदर अब सुर्खेतबाट जाने हो भने तपाईँको नेपालगञ्ज जानु पऱ्यो, विराटनगर जानु पऱ्यो, काठमाडौँ आइपुग्नु पऱ्यो होइन। अनि त्यो गर्दाखेरि चाहिँ लेट भइसकेको हुन्छ कि। अनि कति प्यारेन्ट्सले अब अफोर्ड गर्न पनि सक्नुहुन्छ। तपाईँको हुम्लाबाट आउँदाखेरि एउटा बच्चाको मैले फर्स्ट केस लिएको थिएँ होइन, उसको चाहिँ तपाईँको त्यो हुम्लाको सदरमुकामसम्म आउन 3 दिन हिँडेर आउनु पर्थ्यो कि। अनि बच्चा बिचरा 7 वर्षको बच्चालाई डोकोमा राखेर अनि प्यारेन्ट्सले लिएर आएर यहाँ आएर ट्रिटमेन्ट सुरु गर्नुभयो। अनि बिचरा केही पनि छैन कि, पैसाहरू केही पनि छैन। अनि हामीले डे वानदेखि नै उसलाई पुरै सपोर्ट गरेर उसको प्यारेन्ट्सलाई कन्भिन्स गरेर अब यस्तो यस्तो हो, अब जस्तो जे भए पनि हामीले सपोर्ट गर्छौँ होइन, बच्चालाई यहाँ राखेर ट्रिटमेन्ट गराउनु भनेर हामीले चाहिँ कन्भिन्स गरेर चाहिँ अनि उसको बच्चालाई चाहिँ ट्रिटमेन्ट गराएर अनि ठिक पारेर पनि पठाएको छौँ कि। तपाईँको मैले भन्न खोजेको चाहिँ एकदमै अवेरनेसको चाहिँ कमी छ क्या क्यान्सरको उसमा। अनि जति सक्दो अब अर्ली डायग्नोसिस, अर्ली ट्रिटमेन्ट तपाईँको सक्सेस रेट चाहिँ जति तपाईँको पहिले डायग्नोसिस भयो त्यति राम्रो छ नि त। अनि त्यही भएर अब अवेरनेस चाहिँ एकदमै गाउँ गाउँमा चाहिँ अवेरनेसको चाहिँ जनचेतनाहरू चाहिँ फैलाउनुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ। क्यान्सर एकदमै जटिल रोग हो होइन, एकदमै धेरै पनि फैलिरहेछ कि अब यो विषादीयुक्त भेजिटेबल्स तरकारीहरू यताउतिले पनि एकदमै फैलिरहेछ भन्ने छ होइन। अब त्यो पनि होला कति हदसम्म, विभिन्न कारणले चाहिँ क्यान्सर हुन्छ क्या तपाईँको। अब हेरिडिटीमा जान्छ कति होइन, कति जेनेटिक, कति चाहिँ अननोन फ्याक्टरहरूबाट पनि छ क्या तपाईँको क्यान्सर भनेको। एकदमै केयरफुल हुनु पऱ्यो। अब पेस्टिसाइड्सहरूबाट पनि अलिकति टाढै जोगिनु पऱ्यो होइन। अनि भेजिटेबल फ्रुट्सहरू खाँदा ओजोनेट गरेर होइन, अलि त्यो अब घरमा केही पनि छैन भने एटलिस्ट लाइक 2-3 घन्टा चाहिँ नुन पानीमा डुबाइदियो, त्यसबाट पनि तपाईँको कति ऊहरू त किल भइरहन्छ नि त ब्याक्टेरियाहरू त।
वार्मिङ हार्ट्सले चाहिँ बेसिकली क्यान्सरमै फोकस भएर चाइल्डहुड क्यान्सरमै काम गर्नेछ होइन। एकदमै लाइक हामीले चाहिँ अब जति सक्दो धेरै बच्चाहरूलाई चाहिँ बेनिफिट गराएर धेरै बच्चाहरूको चाहिँ ट्रिटमेन्ट गराउँछौँ। हामीले अब सेन्टर पनि त्यही हिसाबले खोलेको। अहिले अब एउटा सेन्टर खोल्दैछु मैले, अब अरू हस्पिटल नजिक पनि 3-4वटा सेन्टर चाहिँ भविष्यमा खोल्ने मेरो योजना रहेको छ। राज्यबाट अब मेडिसिनहरू फ्री भन्नुभएको छ होइन। अब के अरे सर्टेन मेडिसिन अहिले 33वटा मेडिसिन मात्र फ्री भन्नुभएको छ, तर I hope like सबै औषधि चाहिँ फ्री गरिदियो कि औषधि नपाएर चाहिँ कोही बच्चा पनि सफर हुन नपरोस् कि प्यारेन्ट्सले बिचरा मेरो बच्चा यहाँ उसमा आइसियुमा छ, मैले औषधि चाहियो भनेर हुन्छ नि, उनीहरू इमोसनली अलरेडी ब्रेकडाउन भइसकेको हुन्छ होइन। इमोसनली बिचरा प्यारेन्ट्सहरू रुँदै हिँड्न नपरोस् कि, म चाहिँ त्यो चाहिँ भन्छु। मेरो पर्सनल लाइफ हेर्दा भन्दाखेरि चाहिँ अब चलिरहेछ, लाइफ is going on होइन। अब मेरो सानो बाबु छ एकजना, 9 वर्षको बाबु छ। ऊ चाहिँ अब उसको अब स्कुल पढिरहेछ, मैले उसलाई पनि सपोर्ट गरेर हुन्छु। हस्बेन्ड हुनुहुन्छ, हस्बेन्ड एकदमै सपोर्टिभ हुनुहुन्छ, उहाँ आइटीपट्टि हुनुहुन्छ, त्यही भएर अब उहाँको टाइम मिल्दाखेरि मलाई सपोर्ट गर्नुहुन्छ। मेरो चाहिँ अब अफिसियल टाइम जस्तो अब तपाईँको 10 बजीदेखि 5 बजीसम्म चाहिँ मैले एनजिओकै कामहरू गरेर हुन्छु। बिहान बेलुका मैले फ्यामिली टाइम दिन्छु होइन। मैले बाबुलाई पनि हेर्नुपर्ने हुन्छ, उसको होमवर्कहरू यता असाइनमेन्टहरू, अनि मलाई चाहिँ I make sure अब ऊ स्कुलबाट जाँदाखेरि चाहिँ म घरमा एटलिस्ट होस् जस्तो लाग्छ होइन। अनि म्यानेज भइरहेछ। अनि अरू टाइम अब तपाईँको फिल्डहरू गइरहेको हुन्छु म होइन। फिल्ड जाँदाखेरि चाहिँ अब हस्बेन्ड हुनुहुन्छ, उहाँले चाहिँ बाबुको टेक केयर गर्नुहुन्छ, त्यसरी नै चलिरहेछ मेरो। एकदमै सेटिस्फाइड छु म चाहिँ होइन। मलाई एकदमै हुन्छ नि, मलाई कहिले पनि त्यो निन्द्रा नलाग्ने भन्ने हुँदैन। म मजाले सुत्छु राति होइन। म सोध्छु भोलि बिहान अब कहाँ के छ भनेर, कुन चाहिँ बच्चालाई सपोर्ट चाहिएको छ, के छ, कुन चाहिँ बच्चाहरू एकदमै निडी छ, अनि कसलाई सपोर्ट माग्ने, त्यो नै मेरो प्लानिङहरू हुन्छ। मलाई केही कुराको पनि त्यस्तो धेरै अब्सट्याकल्स हुँदैन, निन्द्रा नलाग्ने हुँदैन। म I'm very happy होइन। म अब यो बच्चाहरूलाई चाहिँ बच्चाहरूलाई सपोर्ट गर्दाखेरि चाहिँ म एकदमै खुसी छु। होइन, मलाई अब त्यस्तो बाहिर जानुपर्ने त्यस्तो इन्ट्रेस्ट खासै छैन होइन। म चाहिँ अब यहाँ बच्चाहरूसँग अब यो बच्चाहरूलाई सपोर्ट गर्दा गर्दा अनेस्टली भन्दा मैले अब एनजिओमा अरू प्रोग्रामहरू पनि चलाउँछु होइन। मैले न्युट्रिसनहरू चलाइरहेको छु। मुसरको बच्चाहरूलाई चाहिँ हामीले फिडिङको प्रोग्राम राखेको छु कि तपाईँको स्कुल मिल भनेर चाहिँ एभ्री डे 170 बच्चाहरूले चाहिँ हाम्रोबाट खाना खान्छ होइन, यो सिराको मुसर बस्तीमा। अनि यता सुस्त मनस्थितिको बच्चाहरूलाई पनि सपोर्ट गरेर हुन्छ हामीले होइन। विभिन्न कार्यक्रमहरू छ। अनि यो क्यान्सरको बच्चाहरूसँग त म यस्तो अट्याच भएँ कि अब लाइक हुन्छ नि, मैले अब सेन्टर पनि सुरु गर्दैछु, तपाईँको चुन्देवीमा सेन्टर पनि सुरु गर्दैछु होइन। त्यहाँ चाहिँ अब म अघि पनि भने जस्तो मैले बच्चाहरूलाई निःशुल्क खाना बस्न व्यवस्था मिलाएर अझ मैले सकेसम्म चाहिँ डोनरहरू भेटाएर ट्रिटमेन्टमा पनि उनीहरूले नपाउने औषधिहरू चाहिँ सहयोग गरेर चाहिँ उनीहरूलाई निको पारेर पठाउने, अब थोरै नै होस् बच्चाहरू होइन, त्यो हिसाबले चाहिँ म लागिरहेको छु। त्यो बच्चाहरूलाई त अब म बाहिर गएर बसेर त के गर्छु जस्तो लाग्छ, म सक्दिनँ। लाइक हुन्छ नि, म एकदमै धेरै अट्याच भइसकेँ। अब म यहीँ बच्चाहरूलाई गरेर हेल्प गरेर मैले सक्ने जति सहयोग गरेर चाहिँ म यहीँ बस्छु। म अब त्यो बाहिर गएर मैले के गर्नु छ र, जान्छु होला सर्टेन टाइम घुम्न अब कहिलेकाहीँ होइन, तर त्यहाँ गएर बसेर चाहिँ मैले केही पनि गर्दिनँ।